शैतानले कसरी परमेश्वरसँग लडाईँ गर्छ त्यो विषयवस्तुमा चाहिँ आज हामी यो आजको वचन हामी सिक्न गइरहेका छौँ। अनि एक नम्बरले भन्छ शैतान एउटा वास्तविक जीवित शत्रु हो। जब हामी ख्रीष्टलाई हाम्रो मुक्तिदाता भनी स्वीकार गर्छौँ तब शैतान र पापी मानिसको सम्बन्ध टुट्दछ। छोटो प्रार्थना गर्दछौँ। परमेश्वर पिता, हामी धन्यवाद दिन्छौँ, विशेष गरी तपाईँ यो सुन्दर समय दिनुभयो, हामीलाई यो साबत सेवामा हामीले डोर्याउनु भयो, धन्यवाद छ प्रभु। प्रार्थना गर्दछौँ प्रभुजी, आजको यो सेवामा हामी हरेकलाई सिक्न सिकाउन हामी तपाईँको वचनलाई प्रष्ट बुझ्न सकौँ। जसरी प्रभुजी हामी आफ्नो शरीरको निम्ति खाना खाने गर्दछौँ, त्यसरी नै प्रभु आत्मिक जीवन जिउनको निम्ति दैनिक आत्मिकी भोजन हामीलाई आवश्यकता हुन्छ। हामी त्यही दैनिक भोजन आज खान जाँदैछौँ। प्रभु हामी हरेकलाई आशिष सिक्न सिकाउनमा पवित्र आत्मा हामीलाई सहायता गर्नुहोस्, येशू ख्रीष्टको नाममा, आमेन। अब हेर्नुहोस् है, हामी एक नम्बरमा जब हेर्छौँ भने शैतान एउटा वास्तविक जीवित शत्रु हो। अब शैतानलाई हामी त हेरेका छैनौँ, हामी देख्न पनि सक्दैनौँ, तर पनि ऊ जीवित छ, ऊ जीवित छ र ऊ अनसिन भएर है, नदेखिने भएर सबैको पछाडि लागेको हुन्छ, सबैको पछाडि लागेको हुन्छ र परमेश्वरदेखि ऊ टाढा गराउन खोज्छ, परमेश्वरदेखि टाढा गराउन खोज्छ। कसरी टाढा गराउन खोज्छ भने त्यो चाहिँ सबैको शत्रु हो, सबैको शत्रु हो। अनि सबैको शत्रु भएको हुनाले ऊ चाहिँ तपाईँको पछाडि लागेको हुन्छ, मेरो पछाडि लागेको हुन्छ। उसलाई हामी हेर्न नसके पनि ऊ तपाईँको चारैतिरबाट घुमिराखेको हुन्छ। र उसले चाहिँ यूहन्ना 10:10 के भन्छ, चोर त चोर्न, मार्न र नाश पार्न भनेर आउँछ, तर म त तिमीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ भनेर येशूले भन्नुभएको छ। अब हेर्नुहोस्, चोर त चोर्न मार्न भन्नाले यो दियाबलस चाहिँ छ, त्यो दियाबलसले चाहिँ सबैलाई नाश गर्नलाई ऊ यो संसारमा आएको छ। र यसकारण आज त्यो दियाबलसले कसरी परमेश्वरसँग लडाइँ गर्छ त? ऊ आफै लडाइँ गर्दैन, ऊ आफ्नै हात हतियार प्रयोग गर्दैन। ऊ न तरवार लिएर आउँछ, न बन्चरो लिएर आउँछ, न खुकुरी लिएर आउँछ, न बन्दुक लिएर आउँछ। ऊ त्यस्तो अस्त्र शस्त्र प्रयोग गर्दैन। त्यसले प्रयोग गर्ने के हो? तपाईँ र मलाई प्रयोग गर्छ कि तपाईँ र मलाई प्रयोग गर्छ, परमेश्वरको विरुद्धमा लडाउने काम गर्छ। अनि त्यसरी फाइट गर्छ ऊ शैतानले। अब हेरौँ त, पहिलो पत्रुस 1:5-8 र 9 पद पढ्यो भने त्यहाँनिर के लेखेको छ? ल एकजना पढ्नुहोस्।
5 अध्यायको पदमा यसरी लेखेको छ, सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउँ र खाई गर्जने सिंह झैँ खोजी हिँड्छ। विश्वासमा दहिला भएर त्यसको विरोध गर, किनकि संसारभरि नै तिमीहरूका दाजुभाइहरूले पनि त्यस्तै कष्टको अनुभव गरिरहनु परेको छ।
5 को हामी 8 र 9 पदमा हामी जब हेर्छौँ भने 5:8 र 9 पदले तिमीहरूले पनि धैर्य धारण गर, आफ्नो हृदयलाई स्थिर गराओ, किनकि प्रभुको आगमन नजिकै छ। भाइ हो, एउटाले अर्काको विरुद्धमा गनगन नगर। ए सरी, माफ गर्नु, मैले पहिलो 8 र 9 पदमा भनेको छ, सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउँ र खाइहालौँ भनी गर्जने सिंह झैँ खोजी हिँड्छ। अब हेर्नुहोस्, शैतान दियाबलसको काम के हो भने ऊ चाहिँ खोजी हिँड्छ। ऊ कसरी कमजोर बनाउँछ? जसले चाहिँ कमजोर हुन्छ नि त्यसैको पछाडि लाग्छ। अब हामी कमजोर कसरी हुन्छौँ त? हामी कमजोर कसरी हुन्छौँ? जब यहाँ तल हामी हेर्छौँ है, यहाँनिर तलतिर जब हामी हेर्छौँ भने परमेश्वर र मानिसको सम्बन्धलाई कमजोर बनाएर शैतान कसरी तपाईँलाई मौका खोज्छ? जब तपाईँ र परमेश्वरको सम्बन्धलाई उसले कमजोर बनाउन खोज्छ के। कसरी कमजोर हुन्छौँ हामी? जब तपाईँ, उदाहरणको लागि भन्छु, ल आज यो साबतमा तपाईँ आउनु भएन, अनि त्यतिखेर शैतान धेरै खुसी हुन्छ के, आज मैले फलानालाई रोकेँ, आज मैले फलानालाई साबत जानबाट मैले रोकेँ, उसले जानै दिएन। शैतान चाहिँ खुसी हुन्छ त्यतिखेर, तर परमेश्वरको मन दुखी हुन्छ, परमेश्वर दुखित हुनुहुन्छ। किनभने उहाँले तपाईँ र मलाई चाहिँ छोराछोरी बनाउनु भएको छ भने आज तपाईँ र मलाई चाहिँ उहाँले चाहनुहुन्छ मेरो छोराछोरी मेरो साबत पालन गरून्, त्यो दिनलाई पवित्र मानुन्, त्यो दिनलाई उनीहरूले पालना गरून् भनेर परमेश्वरले चाहनुहुन्छ। तर त्यही दिनलाई जब हामी बिर्सिन्छौँ भने शैतान खुसी हुन्छ अनि परमेश्वर र हाम्रो सम्बन्धलाई के गरायो उसले? कमजोर गरायो। हाम्रो सम्बन्ध र परमेश्वरको सम्बन्धलाई उसले कमजोर बनाइदियो। शैतानले परमेश्वरसँग लडाइँ गर्छ। उसले तरवार प्रयोग गर्यो त? गरेन नि। उसले हात हतियार प्रयोग गर्यो? गरेन। तर कसलाई प्रयोग गर्यो? तपाईँ र मलाई। तपाईँ र मलाई प्रयोग गर्यो शैतानले। अब अर्को हेर्नुहोस् त, साबत पालन गर्न नदिएर परमेश्वर र मानिसको बीचमा जुन सम्बन्ध हुन्छ त्यो सम्बन्धलाई कायम गर्न नदिने एउटा माध्यम हो साबत पालन गर्न नदिएर। पवित्र मान्नुपर्छ। तर आज थुप्रै हाम्रो दाजुभाइ दिदीबहिनीहरूले यो साबतलाई बिर्सिन्छन्, आफ्नो कामलाई बढी ग्राह्यता दिन्छन्। अनि त्यसले गर्दा शैतानले त्यहाँनिर मौका पाउँछ अनि उसले खुसी हुन्छ, मैले आज त्यो व्यक्तिलाई आज परमेश्वरको वचन सुन्नबाट मैले वञ्चित गराएँ, आज उसलाई भेटी हाल्नबाट वञ्चित गराएँ, आज उसलाई दशांश दिनबाट मैले वञ्चित गराएँ भनेर शैतानले उफ्री उफ्री गराउँछ, खुसी हुन्छ। तपाईँ र मलाई युज गर्छ के शैतानले। अनि त्यसरी शैतानले परमेश्वरसँग फाइट गर्छ। शैतानले तरवार हानेर प्रहार गर्दैन, शैतानले खुकुरी हानेर उसले परमेश्वरसँग प्रहार गर्दैन। जब येशू 40 दिन 40 रातको उपवास प्रार्थनामा हुनुहुन्थ्यो अनि शैतान हेर्नु कति चलाक थियो, अनि उसले चाहिँ के गरेको थियो, येशूलाई पनि छोडेन परीक्षा गर्न। जब येशू भोकाउनु भयो अनि त्यतिखेर शैतानले के गर्यो? शैतानले के भन्यो? येशू तपाईँ यो ढुङ्गालाई रोटी बनाउनुहोस् अनि खानुहोस्, तपाईँको पेट भर्छ, किनभने तपाईँ भोकाउनु भएको छ। तर येशूले के भन्नुभयो? के जवाब दिनुभयो येशूले? मानिस रोटीले मात्र होइन तर परमेश्वरको हरेक वचनले जीवित रहँदछ। आमेन। हेर्नुहोस् शैतान कस्तो चलाक छ, उसले जसरी मौका पाउँछ कि त्यसरी फाइट गर्छ, उसले आक्रमण गर्न खोज्छ। यसकारण बाइबलले हामीले के भन्छ? बाइबलले हामीले के भन्छ? एफिसीको पुस्तकमा है 4:26 भनेको छ कि शैतानलाई अथवा दियाबलसलाई मौका नदियो भन्छ। यसकारण तपाईँ र मैले चाहिँ अब मौका दिनु हुँदैन। अनि अर्को कुरा हेर्नुहोस् त, यहाँनिर के भन्छ? अन्य सेवाहरूमा उपस्थित गर्न दिँदैन। शैतानले अन्य सेवाहरूमा भन्नाले साबत मात्र होइन, साबत मात्र होइन, दिदीबहिनी सङ्गति, बाल सङ्गति, जवान सङ्गति, घरेलु सङ्गति, यी सङ्गतिहरूबाट पनि शैतानले के गर्छ? वञ्चित गराउँछ, जान दिँदैन। अनि यदि त्यो दिन हामी जाँदैनौँ भने, गएनौँ भने शैतानले चाहिँ प्रहार गर्छ के, परमेश्वरको मन दुख्छ। हामी त्यो गएनौँ भने, त्यो उपस्थित भइदिएनौँ भने परमेश्वरको मन दुख्छ, उहाँ चाहिँ निराश हुनुहुन्छ। किनभने उहाँलाई थाहा छ मेरा छोराछोरीहरू नाश नहुन् भन्ने चाहनुहुन्छ, मेरा छोराछोरीहरू शैतानको हातमा नपरुन् भनेर परमेश्वर चाहनुहुन्छ। तर हामी चाहिँ कतिपय बेला हेर्नुहोस् धेरै लापरवाही गरेका हुन्छौँ। हामी छोटो छोटो कुराले हामी सेवाहरूमा जान अनुपस्थित हुन्छौँ। अनि त्यसले गर्दा चाहिँ शैतानले चाहिँ लडाइँ गर्छ परमेश्वर। त्यसरी लडाइँ गर्ने हो, त्यसरी प्रयोग गर्ने हो। आज तपाईँ आउनु भएन भने परमेश्वरलाई दुःख लाग्छ, शैतानलाई खुसी लाग्छ। म आएन भने परमेश्वरलाई दुःख लाग्छ, शैतानलाई खुसी लाग्छ। अनि मैले आएन भने त्यही नै हो शैतानको हतियार। मैले आजको सेवामा आएन भने, मानव आएन, अनि त्यतिखेर चाहिँ शैतानले परमेश्वरप्रति प्रहार गर्यो। म गएर उसले प्रहार गर्यो, के लडाइँ गर्यो, किनभने म यो ठाउँमा उपस्थित भएन। अनि शैतान धेरै खुसी भयो। त्यसरी लडाइँ गर्छ शैतान। अनि त्यसपछि अर्को लोभमा पारेर शैतान कसरी परमेश्वरसँग लडाइँ गर्छ? मानिसलाई लोभमा पारेर। भन्नाले अब लोभ धेरै प्रकारको छ है, धेरै प्रकारको छ। हाम्रो कामको लोभ हुन्छ, आफ्नो बिजनेस व्यापारको लोभ हुन्छ, आफ्नो काम धन्दाको लोभ हुन्छ, आफ्नो अन्य अन्य कुराहरूको लोभ हुन्छ। अनि त्यो लोभ गराएर, लोभ लगाएर हामीलाई साबत सेवामा, अन्य सेवाहरूमा जानबाट हामीले वञ्चित गराइराखेको हुन्छ। अनि शैतानले त्यसरी नै परमेश्वरसँग लडाइँ गर्छ। त्यो कसलाई कसरी लडाइँ गर्यो? तपाईँ र मलाई प्रयोग गरेको गरेन? तपाईँ र मलाई प्रयोग गर्यो के शैतानले कति चलाक छ। यसकारण हामी ध्यान दिनुपर्छ। अर्को कुरा छ, हेर्नुहोस्, वचन सुन्नबाट वञ्चित गरायो। आज तपाईँहरू जो जसले आजको यो साबत सेवामा आउनुभयो अनि आजको वचन तपाईँहरू सुन्दै हुनुहुन्छ, तपाईँहरूलाई पक्कै थाहा छ अब शैतानलाई हामी परमेश्वरसँग लडाइँ गर्न दिनु हुँदैन। अब शैतानले जसरी परमेश्वरसँग लडाइँ गर्छ, हामीलाई प्रयोग गर्छ, अब हामी चाहिँ शैतानबाट हामी प्रयोग हुनु रहनु हुँदैन, प्रयोग हुनुहुन्न भनेर तपाईँलाई आज थाहा हुन्छ। र आज जो जसले यो सेवामा उपस्थित भएन भने के यो कुरा सिक्छ त? सिक्न पाएन नि। अनि त्यो वचन सुन्नबाट वञ्चित भएन, वञ्चित भयो। अनि यो कुरा यदि तपाईँ यो हाम्रो मण्डलीका अरू विश्वासीहरूले थाहा पाएन भने उनीहरूलाई थाहा भएन, किनभने परमेश्वर शैतानले उनीहरूलाई प्रयोग गरिराख्नु। तर आज तपाईँ र म त सचेत हुन्छौँ, हामी सचेत हुन्छौँ नि। अब मलाई चाहिँ शैतानले प्रयोग नगरोस्, अब मलाई शैतानले चाहिँ कहिले पनि प्रयोग नगरोस् भनेर तपाईँ र म त सचेत हुन्छ नि, सचेत हुन्छौँ, सतर्क हुन्छौँ। अनि यसकारण वचन सुन्न नदिएर शैतानले फाइट गर्छ कि परमेश्वर। जब हामी वचन सुन्दैनौँ, जान्दैनौँ परमेश्वरको बारेमा, अनि शैतान खुसी हुन्छ। हो, आज परमेश्वरको छोराछोरीलाई मैले रोकेको छु है, आज वचन सुन्नबाट मलाई बहिरो बनाइदिएछु है, उनीहरूलाई अन्धो बनाइदिएको छु है, आज चर्च जानेबाट मैले ब्लक गरिदिएको छु है भनेर शैतानले चाहिँ खुसी हुन्छ।